नमस्कार, शुभ पल शुभ समय। मनको चौतारीमा आज म होइन हामी छौँ। यहाँहरू सबैलाई चौतारीमा निम्तो गर्दै, चौतारीलाई शीतल बनाउँदै, चौतारीमा जमघट बढाउँदै हामी यो चौतारीलाई गजबको चौतारी, मनमोहक चौतारी र बस्न लायक चौतारी बनाउने प्रयत्न गरिरहेका छौँ। तपाईँको उपस्थितिले चौतारीलाई भरपूर मनोरञ्जनको चौतारी बनाउन सकोस् र भरपूर उपलब्धिको चौतारी बनाउन सकोस्। हार्दिक शुभकामना पनि छ र तपाईँलाई यो कार्यक्रमको अन्तिम समयसम्म स्वागत पनि छ। यहाँहरू चौतारीमा खुरु खुरु आइदिनु भयो भने चौतारी भरिलो हुन्छ, हरिलो हुन्छ र चौतारीले उपलब्धि दिन सक्छ। आज चौतारीमा विशेष हामी रचनात्मक कुराहरू गर्छौँ, साहित्य रचनाको कुरा गर्छौँ। चौतारीलाई साहित्यतर्फ धकेल्दाखेरि अथवा चौतारीमा हामी साहित्यिक जमघट बनाउँदाखेरि हामीलाई यस्तो आनन्दानुभूति हुन सकोस् कि चौतारीमा बसेपछि छोडेर जान मनै नलागोस्। यहाँहरू आइरहन्जेल म यो ब्याकग्राउन्ड बताइरहेको छु, म भूमिका बताइरहेको छु। तारानाथ घिमिरेले नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार छ यहाँलाई पनि धेरै धेरै नमस्कार छ। नाइस भन्दै हुनुहुन्छ शिवकुमार सापकोटाले। र यहाँहरूको उपस्थितिले यो चौतारी पक्कै पनि गतिलो चौतारी हुनसक्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। थुप्रै आइरहनु भएको छ, जस्तो कि जानकी गौतम। यहाँहरू आएपछि चौतारीमा रहिदिनु होला र चौतारीबाट छोडेर नगइदिनु होला। अब हामी करिब 1 घन्टासम्म यो चौतारीमा रहन सक्छौँ र आजको चौतारीमा विशेषतः साहित्यिक रचनाहरू पस्किने हाम्रो प्रयास हुनेछ। साथमा मैले आज मेरै भतिज, जसलाई हामी गजलकार पनि भनेर चिन्छौँ, विशाल घिमिरे, साहित्यिक नाममा विशाल घिमिरे अनन्त भनेर चाहिँ लेख्ने गरिएको छ। आज अनन्तका
हजुर, सबैमा नमस्कार छ, शुभ सन्ध्या। म चाहिँ आज काका भतिज आएका छौँ।
ए हामी काका भतिज आज बेजोड प्रस्तुति हुन्छ। अहो, सँगैको साथी चाहिँ को हो भनेर सोध्नु भएको थियो कसैले, अर्जुन बन्जाराले।
पक्कै पनि
सँगैको साथी मेरो भतिज गजलकार विशाल घिमिरे अनन्त। सर म पनि आएँ भनेर लेख्दै हुनुहुन्छ सुरेन्द्र पराजुलीले, मलाई खुसी लाग्यो। र पोखरेल सविता, अनुजना, यसै गरी उपस्थिति भइरहेको छ धेरै धेरैको। अब भने हामी यो यहाँहरूका रचना आउँदा यहाँहरूका रचना वाचन गर्ने, अन्यथा मैले गजलकार भतिजलाई लिएर आएको छु, विशाल घिमिरे अनन्त। अङ्कल नमस्ते, म पनि भतिज नै हो भनेर चाहिँ कसैले लेख्नुभयो। हेम आचार्यले, पक्का हो हेम आचार्य भतिज नै हो, एकदम आज रमाइलो हुने भयो, रमाइलो हुने भयो भनेर लेख्नुभयो लाल कार्की अन्जानले पनि। र यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै गर्दै आज त केपी घिमिरे पनि बडा गजबै हुने भयो। हामी आज काका भतिज छौँ र यता दर्शकको रूपमा पनि फेरि स्क्रिनमा भतिजको नाम पनि देखिँदैछ र यसरी हामी अगाडि बढाउँदा अब आज पहिलो प्रस्तुति स्वरूप गजलकार विशाल घिमिरे अनन्तबाट एउटा गजल प्रस्तुत गर्ने है।
हुन्छ, पक्कै पनि अङ्कल। र सुरुमा चाहिँ यो मनको चौतारी जुन सुरु गर्नु भएको छ काकाले, यसको लागि अझ धेरै दिनहरू यसरी नै बितुन्, हामीले पनि यसरी नै रमाइला रमाइला कुराहरू सेयर गर्न पाऊँ र अरूका लिन पाऊँ। यो जुन मनको चौतारी थाल्नु भएको छ यसलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै राम्रो लागेको छ। आज आफै उपस्थित हुन पनि पाएको छु, यसको लागि thank you. र जो कोहीले हामीलाई साथ दिइरहनु भएको छ धन्यवाद। र अकेली निरु दिदीले सानै हौ मिस you भन्नुहुँदैछ, मिस you to दिदी। र सबैमा फेरि एकचोटि नमस्कार। र अहिले साँझको समयमा एउटा साँझ सम्बन्धी एउटा मुक्तकबाट म सुरु गर्न चाहन्छु। र आज चाहिँ खुब रमाइलो हुने भयो भन्नुहुँदैछ तारनाथ घिमिरेले। पक्कै पनि रमाइलो गर्ने कोसिसमा हुनेछौँ हजुरहरूले साथ दिएमा। र एउटा मुक्तक मैले यसरी राख्न चाहेँ। साँझ परोस र नहुँ मधोस यो हुनै सक्दैन, साँझ परोस र नहुँ मधोस यो हुनै सक्दैन, मेटियोस् दर्द अनि नहोस् सन्तोष यो हुनै सक्दैन। हो हो प्रिय, हो प्रिय, म तिम्रै यादमा जलेर पिउँछु, तर म पिउँ अनि तिमीलाई दोष यो हुनै सक्दैन। धन्यवाद।
भतिज कसको?
काकाको।
जम्ने भयो, जम्ने भयो। भतिज कसको? काकाको। अकेली निरुले आहा भनेर लेख्नु भएको छ। अर्पणा केसीले नमस्कार सर भन्दै हुनुहुन्छ, नमस्कार छ म्याडम, मेरो पनि, हाम्रो पनि। कुलदेव लामिछाने पनि आउनुभयो, सो नाइस सर लेख्दै हुनुहुन्छ सङ्गीता राईले। आज पहिलोचोटि देखेँ क्या र सङ्गीताजी तपाईँ पनि आइदिनु भयो, एकदमै खुसी लाग्छ। ओ ओ भनेर लेख्नु भएको छ तारानाथ घिमिरेले। आज घिमिरे बन्धुहरूको जमघट पनि गतिले हुने भयो यहाँनिर। ल अब यहाँहरूको कोसेलीलाई बाँड्ने काम त चौतारीमा सधैँ भइ नै रहन्छ।
यहाँहरूले पठाइदिनु भयो केही भने अवश्य पनि यो चौतारीमा बाँडफाँड गरिन्छ, भाग लगाइन्छ र सबैको भाग पुर्याइन्छ। आज भने यहाँहरूको रचनाहरू अहिलेसम्म आइसकेका छैनन्। अब फेरि विशाल घिमिरे अनन्त गजलकार र भर्खरै प्रस्तुत भएको मुक्तकले नै हामीले चिनिसकेका छौँ। अब फेरि
हुन्छ, म एउटा गजल राख्न चाहन्छु र यो गजल चाहिँ यस्तो छ। माया प्रेमको राखौँ कि अलिक अर्को खालको राखौँ?
ओहो, साह्रै राम्रो गजल भनेर लेख्नु भएको छ सङ्गीता राईले। गजल वाचन गर्नै बाँकी छ, अहिलेको त मुक्तक मुक्तकको गजलको एक अंश मानिन्छ मुक्तकलाई।
मुक्तक मात्र, हजुर, त्यो पक्कै पनि माथिको दुईटा शेरलाई चाहिँ मुक्तक मान्ने गरिएको छ। र म चाहिँ अहिले एउटा गजल राख्न चाहन्छु। अब माया प्रेमको भन्दा नि अलिकति फरक खालको यथार्थवादीमा मैले लेखेको छु, यो एकचोटि राख्न चाहन्छु र यो गजल यस्तो छ।
यहाँ कसैले केही लेख्नुभयो एकछिन है, सुरु गर्नुभन्दा अगाडि।
जुनियर घिमिरे
लु हिरो भतिज भनेर लेख्नु भएको छ रमेश पोखरेलले।
Thank you so much.
यसै गरी जिन्दगी अल्झे पनि सम्बन्ध कहिले अल्झिँदैन भनेर लेख्नु भएको छ अर्पणा केसीले। वास्तवमा हो, सम्बन्ध अल्झाइयो भने त्यो सम्बन्धै होइन। हेर न मस्केको लेख्दै हुनुहुन्छ अकेले निरुले। काका भतिजको बेजोड गजल जाँदैछ, दुवैलाई बधाई छ भनेर पनि आइसक्यो यहाँ लक्ष्मी राई घिमिरेबाट। लु अब जाओस्।
यो सँगसँगै एउटा गजल, यो गजल यस्तो छ। निर्दोष छन् बन्दुकधारी, सत्य लुकेको छ। यो अलिकति प्याराडक्स जस्तो पनि छ। निर्दोष छन् बन्दुकधारी, सत्य लुकेको छ, हत्यारा हो फुलबारी, सत्य लुकेको छ। निर्दोष छन् बन्दुकधारी, सत्य लुकेको छ, हत्यारा हो फुलबारी, सत्य लुकेको छ। हेरी मुहार चिन्जान छ के भन्छौ तिमी, हेरी मुहार चिन्जान छ के भन्छौ तिमी, झुटै झुटको त्यो चिनारी, सत्य लुकेको छ। निर्दोष छन् बन्दुकधारी, सत्य लुकेको छ। त मेरै कारण बाँचेको हो भन्छन् भन्न त,
त मेरै कारण बाँचेको हो भन्छन् भन्न त,
मर्नै दिँदैनन् मारी मारी, सत्य लुकेको छ।
मर्नै दिँदैनन् मारी मारी,
मर्न दिँदैनन् मारी मारी, सत्य लुकेको छ। त मेरै कारण बाँचेको हो भन्छन् भन्न त, मर्नै दिँदैनन् मारी मारी, सत्य लुकेको छ। झुटै झुटको त्यो चिनारी, सत्य लुकेको छ। बसी बसी सडकमा कविता कोर्दैछन् महाकवि, बसी सडकमा
कविता कोर्दैछन् महाकवि,
सबै देख्छन् उनलाई भिखारी, सत्य लुकेको छ। हत्यारा हुन् फुलबारी, सत्य लुकेको छ। निर्दोष छन् बन्दुकधारी, सत्य लुकेको छ। हस्, धन्यवाद।
ओहो, ल यहाँहरूबाट प्रतिक्रिया आओस्। बेजोड लाग्यो मलाई, यहाँहरूलाई पनि अवश्य लाग्यो होला। र धेरैले यहाँ प्रतिक्रिया दिनुभएको छ। औ लेख्नु भएको छ लक्ष्मी राई घिमिरेले। थुप्रैले यसलाई चाहिँ वाच गरिरहनु भएको छ। अर्पणा केसीले एउटा कविता प्रस्तुत गर्नुभयो, कविता पठाउनु भयो, म प्रस्तुत गर्दैछु अर्पणा केसीज्यूको यो कविता। खुसी मेरो उनीसँग भन्दै, खुसी मेरो उनीसँग भन्दै म उनी जस्तै बन्दै गएँ। स्वभाव, रहर, कर्तव्य, काम सबै उनैले चाहे जस्तै, न उनी मेरा भए न त म उनको। यी सबै बीच पनि उनैको खुसी बीच म आफैलाई निहालिरहेँ। धेरै राम्रो लेख्नु भएको छ अर्पणा केसीज्यूलाई धेरै धेरै धन्यवाद। लु है बाबु निकै बेजोड प्रस्तुति भनेर कसैले लेख्नुभयो, कसले लेख्नुभयो भन्दाखेरि अर्पणा केसीले। अर्पणा केसीले नै लेख्नु भएको रहेछ।
निकै बेजोड थियो।
अर्पणा केसीको त कविता कमजोर हुने सवालै छैन। अब गजल यहाँ एउटा पठाउनु भएको छ शर्मिला पौडेलले। यो गजल चाहिँ गजलकारबाट चाहिँ वाचन गर्न लाउँ जस्तो लाग्यो मलाई स्क्रिनमा हेरेर।
पक्कै पनि हुन्छ। शर्मिलाजी को हुनुहुन्छ म त चिन्दिनँ, तर पक्कै उहाँ गजलकार हुनुहुन्छ त्यो चाहिँ जाने, र म यो वाचन गर्ने प्रयास गर्छु। बुझ्नु छ जिन्दगीलाई बाले जस्तै मैले पनि,
बाले जस्तै,
बाले जस्तै, बुवाले जस्तै। बुझ्नु छ जिन्दगीलाई बाले जस्तै मैले पनि, र देखाउनु छ रहरहरू पाले जस्तै मैले पनि, र देखाउनु छ रहरहरू पाले जस्तै मैले पनि। कहीँ लड्दै कहीँ उठ्दै जसो तसो जिन्दगीमा, कहीँ लड्दै कहीँ उठ्दै जसो तसो जिन्दगीमा, गर्नु छ अब यात्रा थाले
थाले जस्तै मैले पनि,
गर्नु छ अब यात्रा थाले जस्तै मैले पनि, बाले जस्तै मैले पनि। प्रेमिकाको मुहारमा मिठो मुस्कान देखेपछि, मिठो मुस्कान देखेपछि, प्रेमिकाको मुहारमा मिठो मुस्कान देखेपछि, गरेको हुँ पीर व्यथा
टाले जस्तै मैले पनि। वाह वाह।
बुझ्नु छ जिन्दगीलाई बाले जस्तै मैले पनि।
खेलौनाको पसल अघि छोरो निराश बन्दा, छोरो निराश बन्दा, खेलौनाको पसल अघि
छोरो निराश बन्दा, छामेकै हुँ खल्तीमा हात हाले जस्तै मैले पनि। वाह, बुझ्नु छ
जिन्दगीलाई बाले जस्तै मैले पनि। वाह, पक्कै।
धेरै धेरै धन्यवाद छ शर्मिला पौडेललाई। गजब नै हुने भयो आज। र गजल वाचन राम्रो छ विशाल भाइको भनेर सीताराम गेलालबाट प्रतिक्रिया आएको छ। धन्यवाद छ यहाँलाई। अनि यसै गरी अकेले निरु जे सागर भनेर लेख्नु भएको छ।
किन जे सागर भन्नुभयो? जे सागर निकै चर्चित गजलकार हुनुहुन्छ, पक्कै पनि अन्तर्राष्ट्रिय रूपमै पनि उहाँले चाहिँ त्यो रूपमा हेर्नु भयो होला जस्तो।
होला होला, पक्कै पनि त्यही हुनुपर्छ। जे सागरसँग कम्पेयर गर्न खोज्नु भयो होला।
धन्यवाद।
र गजल दामी मैले वाचन भनिसकेँ यो। ल ठिक छ। अब ल है केही लेख्नुभयो कसैले यहाँ, ल है मित्र धेरै राम्रो प्रस्तुति है भन्नुभएको छ थापा कपेन्द्रले। धन्यवाद छ यहाँलाई पनि यसरी प्रस्तुतिलाई राम्रो भनिदिनु भएकोमा। अनि फेरि त्यस्तै लेख्नुभएछ, सन्ध्याकालीन नमन गुरु, आज दारी भएका र नभएकाको वाचन भिडन्तमा म पनि प्रवेश गरेँ है गुरु लेख्नुभएछ राजेश खोटाङ्गेज्यूले। धन्यवाद छ यहाँलाई। ल पक्कै अब भिडौँ यताबाट त्यताबाट चौतारीमा भिडेको यो भिडन्तले फेरि एकदमै राम्रो चाहिँ नतिजा दिन्छ। यो यस्तो भिडन्त हो, गजबको भिडन्त। धन्यवाद छ Rajesh sir. Nice voice uncle and भाइको भनेर लेख्नु भएको छ एडिके बोय मनी भोजपुरेले। धन्यवाद छ यहाँलाई नाइस भोइस भनिदिनु भएकोमा। अब हामी यहाँका कमेन्टलाई पनि प्रस्तुत गरिरहेका छौँ, यहाँका रचनाहरूलाई पनि प्रस्तुत गरिरहेका छौँ र साथै यहाँ आज गजलकार विशाल घिमिरे अनन्तका गजलहरू अगाडि छन्। यो निकैवटा पानामा छन्। अब छानी छानी भ्याएसम्म धेरै दिउँ भन्न म चाहन्छु। सङ्गीता राईले लेख्नुभयो समथिङ केही लेख्नुभयो यहाँ, शर्मिला पौडेलको गजल अत्यन्तै राम्रो लाग्यो अनि काका भतिज हजुरहरूको वाचन शैलीले झन् धेरै राम्रो बनायो भन्नुभएको छ। धन्यवाद छ शर्मिलाज्यू यहाँलाई पनि, सरी सङ्गीताज्यू। सङ्गीता राई, तपाईँ कहाँ हुनुहुन्छ? भोजपुरमा यति राम्रो चाहिँ इन्टरनेट चल्या हो त कि काठमाडौँ आउनु भएको छ कि कहाँ हुनुहुन्छ? जहाँ यहाँ बस्नुहुन्छ त्यहाँ त इन्टरनेट यस्तो सरसरी चल्छ जस्तो लाग्दैन। यदि चलेको हो भने हाम्रो ठाउँ पनि गजबको भएछ। रामप्रसाद राई गाउँपालिकामा हुनुहुन्छ कि अन्त कतै हुनुहुन्छ? अब यहाँ चाहिँ कसैले केही लेख्नु भएको छ, कसैले केही लेख्नु भएको छ। यो मुक्तक पनि वाचन गरिहाल्नु कि विशालबाटै जाओस् कि?
हुन्छ पक्कै पनि। कसले लेख्नु हजुर, शर्मिला पौडेलजीको छ।
यो शर्मिला पौडेलले पठाउनु भएको छ।
र कति माया गर्छु उसलाई भन्न सकिएन, पीडा हुन्छ यस्तो हो भने। कति माया गर्छु उसलाई भन्न सकिएन, मुटुमा बसियो धड्कन बन्न सकिएन। आहा, मुटुमै बसेर पनि
धड्कन बन्न सकिएन,
कति माया गर्छु उसलाई भन्न सकिएन, मुटुमा बसियो तर धड्कन बन्न सकिएन। पाउन त पाइयो जीवनमा अनगिन्ती, पाउन त पाइयो जीवनमा अनगिन्ती, खुसी कति दुःख कति गन्न सकिएन। वाह वाह वाह, निकै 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 दमदार
दमदार छ, गजब गजब छ। सङ्गीता राईले भन्नुहुन्छ म भोजपुरमा नै हो सर भन्नुहुन्छ। सदरमुकाममै हुनुहुन्छ कि? सदरमुकाममै होला, मलाई त्यस्तै लाग्यो। भोजपुर
आजकल अब भोजपुरमा पनि 3G गएको निकै वर्ष भइसक्यो, मलाई जहाँसम्म लाग्छ 2-3 वर्ष भयो र 3G भए पछाडि त चलाउन सकिहालिन्छ।
मेघनाथ धिमाल सरले जर्मनीबाट लेख्नुभयो, very happy to listen your live program भन्नुभएको छ। Thank you very much sir. यसरी टाढा टाढाबाट पनि कमेन्ट लेखिदिनु भएको छ र राम्रो मानिदिनु भएको छ, हामी आभारी छौँ। आज हामी दुईजना आएका छौँ, काका भतिज। म सधैँ मनको चौतारी लिएर आउँथेँ, आज भतिज गजलकार भतिजलाई सँगै लिएर आएको छु। र मेघनाथ सरलाई चाहिँ भन्नुपर्दा ऊ मेरो स्वयं आफ्नै भतिज हो है सर, र अरू सबैलाई पनि जानकारी यो भयो। खुसबु बुढाले लेख्नुपर्छ औ भन्नुभएको छ। खुसबु बहिनी कहाँ हुनुहुन्छ? पक्कै पनि कुसुन्तीमा त हुनुहुन्न, आजकल थोरै बस्नुहुन्छ कुसुन्ती, उतैतिर हुनुहुन्छ होला काठमाडौँतिर। औ लेख्नुभयो, एकदमै खुसी छ यहाँले चाहिँ राम्रो मानिदिनु भयो। कुसु सापकोटाले लेख्नुभयो वाह वाह भन्नुभयो, धेरै धेरै धन्यवाद छ कुसुजीलाई पनि। यसै गरी श्याम लामिछानेले नमस्ते धेरै राम्रो भन्नुभएको छ, हजुर धन्यवाद छ राम्रो लेखिदिनु भएकोमा। केपी भाइको श्लोक छुटो त माथि, केपी भाइको श्लोक म खोज्छु, छुट्यो होला सायद। अब केपी भाइको श्लोक म केपी खोज्छु।
तपाईँ त्यो खोज्दै गर्नुहोस्, म एउटा मुक्तक भनिदिनु।
ल, मैले खोजी गर्दै गर्दा
हुन्छ। यो चाहिँ एउटा माया प्रेम कस्तो हुन्छ भन्ने सम्बन्धी मैले एउटा मुक्तक लेख्न खोजेको थिएँ। म त्यति जान्ने मान्छे त होइन, जति जाने त्यसमा लेखेको। पलमा जीवन पलमा मरण अत्यावश्यक छ, पलमा जीवन पलमा मरण अत्यावश्यक छ, प्यारमा दिलको अपहरण अत्यावश्यक छ, दुखाउँछ तडपाउँछ कमजोर पार्छ जिन्दगी, फेरि जिउन प्यारकै शरण अत्यावश्यक छ, प्यारमा दिलको अपहरण अत्यावश्यक
अत्यावश्यक छ। दिल चोरिएपछि अर्कै मजा। केपी भाइको भनेर तल सम्झाउने सीताराम गेलाललाई धेरै धेरै धन्यवाद छ। वास्तवमा केपी भाइले एउटा यो चाहिँ शास्त्रीय जुन लामो समयदेखि हामीले चाहिँ यो उदाहरण दिन्छौँ धेरै ठाउँमा, र यो केपी भाइले आज यो दिनुभएको, केपी त मेरो भतिज हो,
दादालाई नमस्कार।
अनि तर यहाँ चाहिँ सिम्बोलिक यो चाहिँ हामीले भन्ने गरेको यो तोरीमा तिलमा भनेपछि लेखनाथ पौडेल हो, लेखनाथ पौडेल पक्कै हो। हो। तोरीमा तिलमा छ तेल भरिलो, आफै कहाँ झर्छ र, बेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ र। हो, वास्तवमा प्रतिभा आफूभित्रै हुन्छ, तर उजागर गर्न सकेन भने त्यो स्वयं व्यक्ति धरती छोडेर जाँदा त्यो पनि सँगसँगै जान्छ। त्यसैले यस्ता कुराहरू चाहिँ प्रयास गरेर बाहिर ल्याउन सकियो भने हो, यो सन्देशमूलक छ।
पोजिटिभली सिम्बोलिक रूपमा
धन्यवाद छ केपीलाई पनि, केपी घिमिरे। अब यहाँ धेरै कुराहरू आइसके, धेरै छुट्टा रहेछन्। किराँती शैलेन पनि आउनु भएको छ, उमेश राम खत्री पनि आउनु भएको छ र पदम पराजुलीले लेख्नुभयो आजबाट काका भतिजले चलाउने हो प्रोग्राम भनेर। हुनसक्छ, त्यो हुनसक्छ। मैले गजलकारको रूपमा यहाँ भतिजलाई लिएर आएको छु। कहिलेकाहीँ यहाँहरूको डिमान्ड भयो भने, डिमान्ड बढेपछि प्रस्तुत हुँदा मजा नै अर्कै नि। देवी प्रसाद लुइटेल पनि हेर्दै हुनुहुन्छ इटहरीबाट। यसै गरी अर्पणा केसीले लेख्नुभयो कुसुन्तीको त मै मात्रै हो भन्दै हुनुहुन्छ। हजुर, जे भए पनि हामी पनि कुसुन्तीमै छौँ। र श्याम लामिछानेले मुक्तक पेश गर्नुभयो, यो पनि विशालबाटै जाओस्।
उसले हेर्ने नजरमा नपरेको मान्छे म त, ऊ झर्ने सहरमा नसरेको मान्छे म त, किन ठाउँ अझै पनि किन ठान्छ अझै पनि उसलाई आफ्नै आफ्नै जस्तो, किन ठान्छ अझै पनि उसलाई आफ्नै आफ्नै जस्तो, उसले भर्ने जहरमा नमरेको मान्छे म त, उसले हेर्ने नजरमा नपरेको मान्छे।
किन ठान्छ,
पक्कै पनि बेजोड निकै नै राम्रो मुक्तक दिनुभएको छ श्याम लामिछानेज्यूले, धन्यवाद यसको लागि।
हजुर हजुर। अब यसै गरी अरू पनि आइरहनु भएको छ, जस्तो कि पूर्ण राई, केशव रेग्मी। हिजो पूर्ण राईले एउटा कमेन्ट लेख्नु भएको थियो कि चौतारी भन्ने अनि एक्लै भेट्याइरहनु नि, चौतारी भन्ने अनि एक्लै एकरो भेटभेटाइरहनु भनेर पूर्ण राईले भन्नुभएकोले आज हामी चौतारीमा धेरै जमघट छौँ।
आज राम्रो उत्तर
यहाँ चाहिँ काका भतिज मात्रै भए पनि यति धेरैजनाको चाहिँ यहाँ एउटा सहभागिता भयो कि यो सहभागिताले हामीलाई हौसाएको छ।
यहाँनिर कुसु
सापकोटाले प्रोग्राम त अहिले पो रमाइलो भयो त भन्नुभएको छ। एकदमै धन्यवाद छ यति राम्रो कमेन्ट गरिदिनु भएकोमा। यहाँहरूले राम्रो भन्नुभयो भने यसलाई थप राम्रो बनाउँदै लाने प्रयास अवश्य हुन्छ। तिलक तारामीले लेख्दै हुन्छ आहा मिठो भनेर। हजुर धन्यवाद छ यहाँलाई मिठो भनिदिनु भएकोमा।
र सुरेन्द्र पराजुलीज्यूले चाहिँ यो भिडियो सेयर गर्नुभएको छ,
सेयर पनि गरिदिनु भयो, उहाँलाई राम्रो लागेर सेयर गर्नुभएको होला। Thanks a lot Surendraji. Sitaram Gela लेख्नुहुन्छ आजबाट धेरै रोचक भएको छ मनको चौतारी। आहा, यहाँ यसै भनिदिनु भयो भने यसलाई अझ रोचक बनाउने प्रयत्न अझै गरिन्छ। अब विशालबाट अर्को गजल एउटा जाओस् कि
हुन्छ। हुन्छ नि त, म एउटा गजल वाचन गर्छु र यो गजल यस्तो छ। जीवनभित्रै प्रलयको काल देख्छु म त।
आहा, जीवनभित्रै प्रलयको काल देख्छु म त,
के उनी के हामी बेहाल देख्छु म त। जीवनभित्रै प्रलयको काल देख्छु म त, के उनी के हामी बेहाल देख्छु म त। सामर्थ्य हुन्जेल मात्रै सबै आफ्ना हुने।
हो, सामर्थ्य हुन्जेल मात्रै सबै आफ्ना हुने।
निस्वार्थ त्यो सहयोगमै जाल देख्छु म त। जीवनभित्रै प्रलयको काल देख्छु म त, के उनी के हामी बेहाल देख्छु म त। धेरै जसो लर्को लागि एकातिर कुद्छन्, धेरै जसो लर्को लागि एकातिर कुद्छन्, संसार भुली बाँच्नेको पो मालामाल देख्छु म त। जीवनभित्रै प्रलयको काल देख्छु म त, निस्वार्थ त्यो सहयोगमै जाल देख्छु म त। लुकेको क्षमता खै कसले देख्छ यहाँ, खै कसले पो देख्छ लुकेको क्षमता यहाँ।
तालभित्रै समुद्र झैँ छाल देख्छु म त,
आहा आहा,
के उनी के हामी बेहाल देख्छु म त।
बेहाल देख्छु म त।
शान्तिप्रिय सपनाहरू बुन्दै गर्दा यतातिर, शान्तिप्रिय सपनाहरू बुन्दै गर्दा यतातिर, यो निलो आकाश पनि लाल देख्छु म त।
आहा,
जीवनभित्रै प्रलयको काल देख्छु म त, के उनी के हामी बेहाल देख्छु म त।
काल देख्छु म त, बेहाल देख्छु म त,
तालभित्रै समुद्रको झैँ छाल देख्छु म।
छाल देख्छु म त।
हजुर, धन्यवाद।
वाह वाह वाह, गजब छ, गजब छ। अब यतातिर हाम्रो दर्शकहरूको अलिकति के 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 परेर त्यो गर्दै गरौँ।
ए पक्कै पनि
यहाँ एउटा चाहिँ डिमान्ड आएको छ, एउटा फरमाइस के आएको छ भने शार्दुल विक्रीडित छन्दमा कविता गए सुन्न मजा आउँथ्यो भनेर केपी घिमिरेबाट म यहाँ खोजी गर्छु। म कम्प्युटरमा अवश्य पनि खोजी गर्छु, मेरो या अरू कसैको।
हुन्छ, पक्कै पनि। म चाहिँ कवि परिनँ, म गजल मात्र लेख्छु, गजल मुक्तक मात्र लेख्छु र कविता लेखे पनि गद्यमा अलिअलि प्रयास गर्छु, त्यति हो।
ठिक ठिक छ।
र कुसु सापकोटा भन्नुहुन्छ विशाल भाइको प्रस्तुति गजब छ, धेरै धेरै धन्यवाद उहाँलाई। र यसै गरी केपी दादाले भन्नुभएको छ शार्दुल विकृति छन्दका कविताहरू वाचन भए अलि बढी सुन्न मजा आउने थियो, व्यक्तिगत विचार भनेर दिनुभएको छ।
विचार
र राजन
दिखुकमा होला कि
दिखुपा राई, हजुर राम्रो सर भन्नुहुँदैछ र हाम्रो तर्फबाट धन्यवाद छ।
राजन दिखुकमा राई हो हो हो,
र अरू Sitaram Gelal and one other just share your video भन्नुभएको छ, सेयर गर्नुभएकोमा धन्यवाद। र शर्मिला पौडेलज्यूले मुक्तक, यो अघि नैको मुक्तक जस्तो छ, अघि नै
अघि नैको होला। यहाँ कसैले केही लेख्नु भएको हो?
होइन,
हेरौँ एकचोटि। कुशु सापकोटा, ए कुशु सापकोटाको यो भइसक्यो।
हजुर त्यो हेरिसकेँ।
र कसैको छुट्यो भने फेरि रिपिट गरेर दिनु होला, यहाँ छुट्न सक्छ। र केपी घिमिरेको माग बमोजिम म एउटा गोविन्द लम्सालद्वारा लेखिएको जय गुरु शीर्षकको छन्द कविता वाचन गर्न गइरहेको छु। शार्दुल विक्रीडित छन्दमा नै छ यो। तिम्रो मूल्य म तिर्न सक्दिन कदा, हे ज्ञानदाता गुरु, तिम्रा ती सब योगदान अमर छन्, हे प्राणदाता गुरु। तिम्रा ज्ञान सधैँ यहाँ हृदयमा तस्बिर झैँ बस्दछन्, तिम्रो त्याग र ज्ञानको जगतले तकदिर झैँ बन्दछन्। आशीर्वाद अनन्त छन् मनभरि, तिम्रा सबै मार्ग नै, तिम्रो भक्ति म गर्छु यहाँ हृदयले, तिम्रो पूजा नै सधैँ, तिम्रो त्यो महिमा म गाउन अहो कहिल्यै यहाँ सक्दिन, धेरै नै शुभकामना गुरुहरू यो पूर्णिमाको दिन भनेर गुरु पूर्णिमाको दिन उहाँले रचना गर्नुभएको गुरुहरूका नामको यो कविता एकदमै गुरुहरूमा समर्पित छ। यो शार्दुल विक्रीडित छन्दको एकदमै मर्मस्पर्शी कविताका लागि कवि गोविन्द लम्साललाई हामी आभार प्रकट गर्दछौँ। र रमेश पौडेलले केही लेख्नुभयो, यहाँ के लेख्नुभयो भन्दाखेरि Alberta International Airport is busiest airport of Canada.
busiest airport
We are heading to USA for a couple of weeks for seminar in Hawaii University, Manoa. William is the head of our groups. आहा, कति राम्रो सूचना प्राप्त भयो। मेरो छिमेकी भाइ नै हुनुहुन्छ उहाँ, PhD गर्दै हुनुहुन्छ क्यानाडामा र आज अल्बर्टा इन्टरनेसनल एयरपोर्टमा चाहिँ उहाँ युएसए को यात्राको लागि तयारी हुनुहुन्छ।
युएसए को लागि हुनुहुन्छ।
युके को साथी जो विलियम हुनुहुन्छ र त्यहाँ जाने ग्रुपमा विलियमले ग्रुपलाई लिड गरिरहनु भएको छ। यति राम्रो सूचना प्रवाह गरिदिनु भयो रमेश पौडेलजीलाई एकदमै शुभ यात्रा, very happy and safe journey Rameshji.
शुभ यात्रा, शुभ समय, काम सफल होस् हाम्रो तर्फबाट यही कुरा छ।
र यहाँ यसै गरी अरू केही आइसक्यो। राजेश खोटाङ्गेबाट कि चाहिँ मुक्तक कि चाहिँ गजल आएको हुनुपर्छ।
यो मुक्तक हो र हुन्छ।
अवश्य मुक्तक हो। ल विशालबाट।
राजेश खोटाङ्गीजीले लेख्नुहुन्छ, खागबाट कोइला बन्दैछ यहाँ जलेर जिन्दगी, खागबाट कोइला बन्दैछ यहाँ जलेर जिन्दगी, उठ्नलाई कोसिस गर्दैछ यहाँ ढलेर जिन्दगी।
जलेर जिन्दगी, खागबाट कोइला बन्दैछ यहाँ जलेर ढलेर जिन्दगी। वाह वाह वाह,
र ढल्नु चाहिँ एउटा राम्रो कुरा हो यदि मान्छे उठ्छ भने भनिन्छ। त्यस्तै उहाँले एकदम पोजिटिभली लेख्नु भएको छ, उठ्नलाई कोसिस गर्दैछ यहाँ ढलेर जिन्दगी, रेफ्रीले कुटिल इसारा दिँदा हारियो रणमा, रेफ्रीले कुटिल इसारा दिँदा हारियो रणमा, बढाउन कदम मुस्किल छ यहाँ गलेर जिन्दगी, उठ्नलाई कोसिस गर्दैछ यहाँ ढलेर जिन्दगी, खागबाट कोइला बन्दैछ।
यहाँ ढलेर जिन्दगी। आहा, रेफ्रीले कुटिल इसारा दिँदा हारियो रणमा, गलेर जिन्दगी। आहा, ढलेर जिन्दगी, खागबाट कोइला बन्दैछ यहाँ जलेर जिन्दगी।
एकदमै मार्मिक र यो एकदम उत्प्रेरक खालको छ, पोजिटिभ।
वाह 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 वाह, एकदमै गजब छ, गजब गजब गजब।
धेरै धेरै धन्यवाद
पूर्ण राईले भन्नुहुन्छ लक्ष्मीजी धेरै राम्रो छ है आजको प्रस्तुति, thank you very much भनेर लेख्नु भएको छ। Thanks a lot to you too Purna sir. यसै गरी शर्मिलाबाट यति मात्र भन्ने शीर्षकमा एउटा केही आएको छ, यसलाई मुक्तक भन्न मिल्छ अथवा मुक्तक नै हो।
पौडेलले। सम्हाल्नु आफूलाई आँसु नबगाउनु।
आँसु नबगाउनु हो, सम्हाल्नु आफूलाई आँसु नबगाउनु,
हो, भावीले यस्तै लेख्यो चित्त नदुखाउनु, हाँस्दा हाँस्दै यत्तिकैमा मरिहाले भने यति रहेछ साथ भनी त्यो मन बुझाउनु।
चित्त नदुखाउनु। वाह, मरिहाले भने वाह।
वा वा, पक्कै पनि हाम्रो अगाडि जे बित्दै जान्छ त्यसलाई स्वीकार्नुको विकल्प छैन र यसलाई एकदमै निकै मिठो र मार्मिक ढङ्गले प्रस्तुत गर्नुभयो, यहाँलाई धन्यवाद।
अब विशालबाट अर्को केही प्रस्तुति हुँदै गर्दा म फेरि अर्को एउटा छन्द कविता खोजी गर्नतिर लागेँ।
हुन्छ
मलाई गजब नै लागिरहेको छ।
हुन्छ, म एउटा प्रेमिल गजल प्रस्तुत गर्न चाहन्छु र यो यस्तो छ। एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम,
तिम्रो एक नजर सरी छुन्न कसम, एक बोतलले, एक बोतलले तिम्रो एक
छुन्न कसम। एक बोतलले लाग्ने मात चाहिँ उनको एक नजरले लाग्ने मात भन्दा पनि कम छ।
आहा आहा आहा
एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम, इन्द्रजीकी परिधरी तिमी जस्ती हुन्न कसम।
आहा
एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम, इन्द्रजीकी परिधरी तिमी जस्ती हुन्न कसम।
हुन्न कसम। आहा,
गफैमा आफ्ना हुन्थे,
गफैमा आफ्ना हुन्थे।
गफैमा आफ्ना हुन्थे, कतिलाई त नजर काफी, कतिलाई त नजर काफी, गफैमा आफ्ना हुन्थे।
आहा
तिमी एक हौ मायाजाल नसकेको बुन्न कसम, इन्द्रजीकी परिधरी तिमी जस्ती हुन्न कसम।
आहा
एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम।
आहा आहा आहा।
जे जे भन्छौ मान्छु प्यारी, इन्कार नगर न, इन्कार नगर न, त्यही त्यही मान्छु।
जे जे भन्छौ मान्छु। आहा, इन्कार नगर न।
हजुर, जे जे भन्छौ त्यही त्यही मान्छु, इन्कार नगर न। जीवनभरि जीवनभरि तिमी बाहेक जान्न अर्की चुन्न कसम।
आहा
एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम, इन्द्रजीकी परिधरी तिमी जस्ती हुन्न कसम।
आहा वाह।
डोली चढी मेरो घर आउँछु मात्र भन तिमी,
डोली चढी मेरो घर आउँछु मात्र भन तिमी।
आउँछु मात्र भन तिमी, लगाउँछु स्वयंवरको माला आजै उन्न कसम।
आहा
एक बोतलले तिम्रो एक नजर सरी छुन्न कसम, इन्द्रजीकी परिधरी तिमी जस्ती हुन्न कसम।
छुन्न कसम, हुन्न कसम।
तिमी एक हौ मायाजाल नसकेको बुन्न कसम। हस्, धन्यवाद।
आहा आहा आहा, कस्तो मिठो गजल भनेर प्रतिक्रिया आयो लक्ष्मी राई घिमिरेबाट। अब भानुभक्तको भक्त म भनेर मैले पूर्ववत रूपमा जसको नाम लिएर कविता वाचन गरेको थिएँ गोविन्द लम्साल, कवि गोविन्द लम्सालले भर्खरै गएको भानु जयन्ती, धेरै त बितेका छैनन् होइन, दुई चार दिन मात्रै अगाडि त हो।
हजुर, हो, दुई चार दिन। हजुर हजुर हजुर,
र भानुभक्तमा समर्पित उहाँले अघि जसरी मैले गुरुहरूमा समर्पित उहाँकै कविता वाचन गरेर सुनाएको थिएँ, फेरि म उहाँकै कविता सुनाउँदैछु, भानुभक्तको भक्त म भनेर।
पक्कै पनि।
राम्रो लेख्न सिकाई आज कविता मान्छे महान नै बन्यौ, मेरो धड्कनमा तिमी कविता छौ, मेरो मुहान नै बन्यौ। चिन्छन् लोक भनेर आदि कवि नै, हे भानु हाम्रा तिमी कर्ता सृष्टि गर्यौ सुरु त कविता, हे भानु हाम्रा तिमी। तिम्रा ज्ञान सदैव छन् अमर नै नेपालको चित्रमा, आँखा खोलिदियौ मनुष्य जनको हाँसो दियौ मित्रमा। तिम्रो नाम छ भानुभक्त मनमा मेटिन्न कहिले पनि, तिम्रो काम र भाव यो हृदयमा राख्नेछु जहिले पनि। तिम्रो तस्बिर ती सधैँ अटल छन् नेपाल छातीभरि, तिम्रो नाम सदैव चम्किरहने ताराहरू झैँ गरी। नेपाली मन जित्न सक्षम भयो हे भानु तिमीले यहाँ, धेरै उज्जवल ज्योति नै दिइगयौ हे भानु तिमीले यहाँ। तिम्रा ज्ञान लिएर साथ मनमा हिँड्नेछ सारा जगत, तिम्रो भाव र नामले हृदयमा बन्दैछ मेरो रगत। चिन्छौ लोक सबै यहाँ जगतले हे भानु तिमीलाई सदा, बिर्सन्नौ कहिले कदापि जनले मारिन्न माया कदा। तिम्रो नाम र ज्ञान फैलिरहँदा नेपाल सर्वत्रमा, मेरो साहस बढ्न थाल्दछ यहाँ साहित्यको क्षेत्रमा। ठुलो भक्त म भानुभक्त कविको देखे उनैको छवि, नेपाली जनको यहाँ जगतमा बन्ने छु एउटा कवि। उनका ज्ञान लिएर यो जगतमा फैलाउने ज्ञान नै, नेपाली कविता सुरक्षित यहाँ राख्नेछु मैले सधैँ।
मेरो लक्ष्य छ एउटा मनभरि बन्ने छु ती भानु झैँ, नेपाली जनको यहाँ हृदयमा बस्ने छु ती भानु झैँ। भानुभक्तमा समर्पित, हाम्रा आदि कविमा समर्पित भएर डुबेर जुन कविता लेख्नुभयो कवि गोविन्द लम्साललाई धेरै धेरै धन्यवाद छ भानुभक्तको भक्त म भन्ने शीर्षकको यो कविताका लागि। र यहाँ तारानाथ घिमिरेले मेरो नि एउटा कविता छ साथी, सिरकमा छ, साथी शीर्षकमा, यहाँ ए शीर्षकमा मेरो नि एउटा अङ्ग्रेजी फन्टमा लेख्नु भएकोले गर्दा यो अलिकति उच्चारण घरिघरि गडबड हुन सक्छ।
पक्कै पनि उत्कृष्ट। साथी शीर्षकमा रोमनमा लेख्नु भएको छ अलिक।
मेरो नि एउटा कविता छ साथी शीर्षकमा छ, वाचन गर्नु त भनेर सँगै कविता दिनुभयो यो हो होला होला सायद उहाँले पोल्छ मुटु
हो हो हो। पोल्छ मुटु दुख्छ छाती नजाऊ भन्नुभयो।
नजाऊ परदेशमा हातमा पासपोर्ट समाती नजाऊ परदेशमा।
हो हो। हातमा पासपोर्ट समाती नजाऊ परदेशमा।
ए अह यस्तो रहेछ।
हो। पोल्छ मुटु दुख्छ छाती
पोल्छ मुटु दुख्छ छाती नजाऊ परदेशमा, हातमा पासपोर्ट समाती नजाऊ परदेशमा। मेसिन बनी रोबोट सरी काम गरी हरेक पल ठाउँमा दिन रात।
रोबोट सरी।
यहाँ भाग्यो, पख्नुहोस् है एकछिन, यो सानो स्क्रिनमा भागिहाल्छ। के लेख्नु भएको छ त्यसपछि उहाँले के लेख्नु भएको छ? लामो रहेछ है। ठिक छ। परदेशमा हातमा मेसिन बनी रोबोट सरी काम गरी हरेक पल ठाउँमा ए थाहा हुन्न दिन रात नजाऊ साथी परदेशमा।
मेसिन बनी थाहा हुन्न नजाऊ साथी परदेश।
हो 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 हो, उहाँले के भन्नुभयो? मेसिन बनी रोबोट सरी काम गरी हरेक पल थाहा हुन्न दिन रात नजाऊ परदेशमा। अनि यहाँ के भन्नुभयो? माया नबाट केही यो अलिकति यो रोमनमा माया नबाट केही हुन्न विदेशलाई सबै हुन्छन् विश्वासघाती नजाऊ परदेशमा।
अलिक गाह्रो भयो यो चाहिँ, गाह्रो भयो।
विषय के लेख्नुभयो यहाँ?
बिसाएर बिसाएर दुःखलाई दुःख यो
बिसाएर दुःख यो बिरानो मुलुकमा हाँसो खुसी राखी थाती नजाऊ साथी परदेशमा।
नजाऊ साथी परदेशमा
बिरामी भए नि शरीर यो ठिकै छ म यहाँ भन्नै पर्छ।
शरीर भन्नै पर्छ। ढाँटी ढाँटी अह ढाँटी ढाँटी।
ढाँटी, ए अघिको साथीमा उहाँले ढाँटी मिलाउनु भएको हो, अघिको साथीमा हो अघिको साथीमा मिलाउनु भयो नि त।
हो।
यहाँ माथि के भन्यो भन्दाखेरि खुसी राखी
पक्कै पनि निकै मार्मिक कविता छ, तर पढ्न गाह्रो भयो।
थाती साथी परदेशमा बिरामी भए नि शरीर यो ठिकै छौ म यहाँ भन्दै भन्नै पर्छ ढाँटी ढाँटी नजाऊ परदेशमा।
हजुर,
यो अङ्ग्रेजी फन्टमा लेख्नु भएकोले गर्दा जसरी यो कविता एकदमै मिठो छ तर त्यो किसिमले सरर वाचन गरेर नेपाली फन्टमा आए जस्तो सकिएन, एकदमै गजब हुन्थ्यो।
हामी क्षमा चाहन्छौँ, क्षमा चाहन्छौँ यसको लागि। हजुर, भइदिए धेरै राम्रो हुन्थ्यो।
जे भए पनि यो हैन इसारै काफी भने जस्तो परदेश जाँदाको व्यथा वास्तवमा कति कुरो ढाँटेर यो एकदमै चाहिँ शरीरलाई चाहिँ एउटा बन्धकी राखेर अर्थात् पसिना र रगत सुम्पी सुम्पिकन अर्काको नियम नीतिभित्र बसेर अरूको मुलुकमा जुन पीडा हुन्छ यसरी परदेशमा गुजार्नुपर्ने अवस्थाको बारेमा उहाँले बयान गर्नुभएको छ।
एकदम एकदम हो। हजुर,
धन्यवाद छ कविताको लागि। कसले पठाउनु भएको थियो भन्दा यो कविता पठाउनु भएको थियो तारानाथ घिमिरेले।
तारानाथ
हजुर धन्यवाद छ तारानाथ घिमिरेलाई। अर्चना सिंह, कृष्ण कार्की, तारानाथ घिमिरे सबै राम्रो छ आज भनेर भन्नुभएको छ। र यसरी धेरैजना आइदिएर यहाँ सहभागी हुनुभएको छ। नमस्कार भन्नुहुन्छ बिना जमरकटेल बरालले, हजुर नमस्कार छ हाम्रो पनि।
नमस्कार।
अनि राजबाबु श्रेष्ठले भिडियो सेयर गरिदिनु भएको छ, यहाँलाई पनि धन्यवाद छ।
आज 5 जनाले सेयर गरिसक्नु भएछ।
अनि हाम्रो एकदमै एकदमै हाम्रो मान्य व्यक्तित्व पनि आउनुभएको छ नरहाङ राई सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँ सहभागी भइदिनु भएकोमा। सरु आचार्यले पनि हेरिरहनु भएको छ। बिना जमरकटेलले चाहिँ नाइस भनेर लेख्नु भएको छ। र विज्ञान बास्तोला पनि हुनुहुन्छ, प्रकाश खड्का अनि लीला लुइटेलले लेख्नुभयो बधाई छ लक्ष्मी काका, बधाई, राम्रो कामको थालनी भनेर लेख्नु भएको छ। मलाई कतै लेख्नु भएको थियो हिजो के अस्ति मैले पढेको थिएँ, मलाई त चिन्नुहुन्न होला भनेर। म कसरी चिन्दिनँ, अवश्य पनि म चिन्छु, नामै मात्रले चिन्छु, म त्यसरी बिर्सिने सवालै आउँदैन। छुटेको पो धेरै वर्ष भयो त, हामी छिमेकी, हामी आफन्त, हामी एउटै माटोमा हुर्केर एउटै पानी खाएको। जलन लामाले गुड जब हजुर भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। अनि सुमित्रा अधिकारी लेख्नुहुन्छ नमस्कार भनेर, नमस्कार छ हाम्रो पनि।
नमस्कार।
गजलहरूको एउटा विशालबाट फेरि।
हुन्छ हुन्छ, मसित गजल छन् फेरि।
ल आज मैले गजलकार भतिजलाई लिएर आएकोले मेरो कार्यक्रममा यस्तो मजाले आड भरोसा मिलिरहेको छ कि थकाइ मार्न पनि पाइने, पालो गर्न पनि पाइने, गजबै भएछ। राजबाबु श्रेष्ठले पनि भिडियो सेयर गरिदिनु भयो, धन्यवाद छ यहाँलाई। र कुलप्रसाद फैलले नाइस भन्दै हुनुहुन्छ, धन्यवाद छ कुलप्रसादज्यूलाई पनि। र एउटा गजल जाओस् अनि हामी प्रतिक्रिया फेरि पढ्छौँ।
हुन्छ, मसित एउटा गजल छ र यो गजल चाहिँ मलाई पनि मन परेको गजल हो र प्राय हामी घरबाट टाढा कोही छौँ भने मलाई लाग्छ धेरै छौँ र यदि त्यस्ता छौँ भने उहाँहरूलाई चाहिँ दिलसम्मै पुग्छ यो चिज भन्ने मलाई लाग्छ। र यो त्यस्तै सेन्समा लेखिएको छ। यो यस्तो छ, घरबाट टाढा भएको बखत लेखिएको हो। रुँदै होला मेरो घर म हाँसिरहेछु, रुँदै होला मेरो घर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु,
रुँदै होला मेरो घर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु।
म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु।
यो बाध्यता पनि हुनसक्छ।
पक्कै पनि बाध्यता नै हो, पछि बुझिन्छ। हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु, रुँदै होला मेरो घर म हाँसिरहेछु, संसारमै ज्यादा माया दिने आमाको,
हाँसिरहेछु। संसारमै ज्यादा माया दिने आमाको, त्योभन्दा बढी एकदमै हो।
पक्कै आमाले दिनुहुन्छ हैन, संसारमै ज्यादा माया दिने आमाको, दुख्दा छाती चर चर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु, रुँदै होला मेरो घर म हाँसिरहेछु।
दिने चरचर म हाँसिरहेछु। आहा
यो पाली पनि गाउँमा बाढी पस्यो होला, यो पाली पनि गाउँमा बाढी पस्यो होला, धमिलिएको छ नहर म हाँसिरहेछु, धमिलिएको छ नहर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु, संसारमै ज्यादा माया गर्ने आमाको, दुख्दा छाती चरचर म हाँसिरहेछु।
यो पालि पनि गाउँमा बाढी पस्यो होला। आहा म हाँसिरहेछु।
खै खै उता औषधि पुग्यो कि पुगेन, खै उता गाउँमा औषधि पुग्यो कि पुगेन, यता बेचेर जहर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु, रुँदै होला मेरो घर म हाँसिरहेछु।
औषधि पुग्यो कि पुगेन, सिटामोल नै हुँदैन। आहा यता बेचेर जहर म हाँसिरहेछु। वाह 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 म हाँसिरहेछु। वाह वाह।
बुझ्छ सारा कुरा, बुझ्छ सारा कुरा, हाँस्न कहाँ सक्छ यो मन, हाँस्न कहाँ सक्छ यो मन, बुझ्छ सारा कुरा, हाँस्न कहाँ सक्छ यो मन, जबरजस्ती यी अधर म हाँसिरहेछु, हाँस्नु भन्छ यो सहर म हाँसिरहेछु, रुँदै होला मेरो घर म हाँसिरहेछु।
आहा हाँस्न कहाँ सक्छ यो मन, यी अधर म हाँसिरहेछु। ओहो। कतिपय परिवेशमा देखावटी हाँसो हाँस्नुपर्छ। यो वास्तवमा सहरी विडम्बना आफ्नै छ र गाउँको परिवेशलाई सम्झिँदाखेरि सहर पस्नु त नहुने हो, तर यहाँ त्यस्तै बाध्यताहरू छन्।
हजुर,
अत्यन्तै राम्रो गजलका लागि म विशाललाई धन्यवाद दिन्छु र केही प्रतिक्रियाहरू हामी वाचन गरौँ।
thank you.
सुदीप लम्साल, यी भाइ कहाँबाट आएको?
भन्नुहुन्छ यी भाइ कहाँबाट आएको?
सुदीप लम्सालले जो सोध्नुभयो, यी भाइ र म एउटै परिवारको हौँ र मेरो स्वयं भतिज हो। साँच्चै
उहाँको माइलो दाजुले मलाई जन्माउनु भएको, म त्यसरी आइपुगेँ।
हो एकदम मेरो माइलो दाजुले मात्रै पनि जन्माउनु हुनुहुन्थ्यो, भाउजू ल्याउनु भएको हो। विशालको आमा मेरो भाउजू, विशालको बुवा मेरो दाजु, म कान्छो, ऊ माइलाको छोरो हो, त्यसैले मेरो घरबाटै आएको हो, त्यहीँबाट आएको। तारानाथ घिमिरेले राम्रो भनेर लेख्दै हुनुहुन्छ। र अनिस्मित यो नल पनि आज आउनुभयो। सीताराम गेरालले मार्मिक गजल विशाल भाइको भनेर लेख्दै हुनुहुन्छ।
धन्यवाद।
र यसै गरी तारानाथ घिमिरेले भिडियो सेयर गरिदिनु भयो, 8जनाले भिडियो सेयर गरिसक्नुभयो।
8 जनाले सेयर गरिसक्नुभयो आज, thank you.
मन कार्की आउनुभएको छ, चन्द्रकला राई आउनुभएको छ। यसै गरी जलन लामाले पनि भिडियो सेयर गरिसक्नु भएको छ। पदम पराजुलीले गजल पठाउनु भएको छ, वाचन गरौँ है।
हवस्, नमस्कार पदम सरलाई।
ल यो गजल भन्दा यो मुक्तक रहेछ, उहाँले लेख्नलाई त माथि गजल भनेर लेख्नुभयो, गजलकै अंश हो नि यो।
मुक्तक रहेछ होइन, ठिकै छ, केही छैन, गजलकै एउटा अंश हो।
र एकैछिन यो माथि भाग्यो, फेरि म तान्दैछु। र पदम पराजुलीबाट प्राप्त भएको यो गजल, यो एउटा रचनालाई विशालबाटै जाओस्।
पक्कै पनि हुन्छ। दाजुको रचना पढ्न पाउँदा एकदमै खुसी लागेको छ। भक्तपुरतिर हुनुहुन्छ क्यारे।
उहाँ भक्तपुरमै हुनुहुन्छ हो।
तिम्रो काख पाए संसारलाई भुल्न सक्छु। आहा, तिम्रो काख पाए संसारलाई भुल्न सक्छु, साथ मागे देऊ मलाई पत्थर मानी फुल्न सक्छु।
तिम्रो काख पाए संसारलाई भुल्न सक्छु, साथ मागे देऊ मलाई पत्थर मानी फुल्न सक्छु।
अह, त्यो मागे रहेछ हजुर,
पत्थर मानी मानी पत्थरमा पनि हो
पक्कै पनि। तिम्रो काख पाए संसारलाई भुल्न सक्छु, साथ मागे देऊ मलाई पत्थर मानी फुल्न सक्छु, तिमी केमा विश्वास गर्दिनौ र आँखा तर्छु फेरि।
भुल्न सक्छु, मागे देऊ मलाई पत्थर मानी फुल्न सक्छु। तिमी केमा विश्वास गर्दिनौ र, तिमी केमा विश्वास गर्दिनौ र आँखा तर्छौ फेरि?
म विश्वासको लायक छु भन्नुहुँदैछ।
लायक छु नि। तिमी केमा विश्वास गर्दिनौ र आँखा तर्छौ फेरि?
केमा विश्वास गर्दिनौ र आँखा तर्छौ फेरि, अलि ओर आयो भने तिम्रो मन मझेरीमा डुल्न सक्छु।
तिम्रो मन मझेरीमा डुल्न सक्छु।
आहा, पक्कै पनि तिम्रो काख पाएँ भने संसारलाई भुल्न सक्छु।
धेरै राम्रो प्रस्तुतिका लागि, रचनाका लागि
धन्यवाद दाजुलाई।
पदम पराजुलीलाई धन्यवाद दिँदै हामी यहाँ कसैले केही लेख्नु भएको छ प्रतिक्रिया पढौँ।
हजुर,
केही लेख्नुभयो सुदीप लम्सालले, सुदीप लम्साल कुरा लेखिसक्यो।
त्यो अघि हेरिसक्यो।
मार्मिक गजल विशाल भाइको पनि हामीले पढिसक्यौँ, राम्रो।
हजुर, तारानाथ घिमिरे राम्रो भन्नुहुँदैछ।
त्यो पनि जलन लामा वाह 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 क्या बात भन्नुभएको छ, धन्यवाद छ जलन सरलाई।
हजुर धन्यवाद।
त्यसै गरी विशाल भाइ हैट हैट भन्नुभएको छ, हैट होइन, मैले गतिलै मान्छे ल्याएको हुँ यहाँ अवश्य पनि।
होइट भन्नुहुन्छ सुदीप लाम्साल।
मन कार्कीले nice great keep it up Vishal भनेर लेख्नु भएको छ।
Thank you so much sir.
Thanks a lot, thanks a lot मन सर।
हजुर,
यसै गरी लक्ष्मी अच्युत ढुङ्गाना पनि आउनुभयो, उहाँका धेरै रचनाहरू मैले फेसबुकमा पढेको छु। कृपया आज पनि एउटा केपी घिमिरेबाट प्राप्त भएको अँधेरी रातमा पनि भन्ने एउटा केही कविता होला जस्तो लाग्यो।
र केपी दादाले केही लेख्नु हुँदैछ त्यहाँ? अँधेरी रातमा पनि आउँछन् उज्याला तस्बिरहरू, अँधेरी रातमा पनि आउँछन् उज्याला तस्बिरहरू, मधुरो वर्षाको बाछिटासँगै महसुस हुन्छन् अज्ञात स्पर्शहरू।
तस्बिरहरू अँधेरी रातमा पनि आउँछन् उज्याला तस्बिरहरू, वर्षाको बाछिटासँगै महसुस हुन्छन् अज्ञात स्पर्शहरू।
वाउ, एकदमै छोटो, एकदमै तिखो, घोच्ने खालको, र यो खालको मलाई अत्यन्तै मनपर्छ।
यो चाहिँ इसारै काफी भने जस्तो एकदमै
यो सर्ट पोएट्री चाहिँ एकदमै यो इङ्ग्लिस लिट्रेचरमा पनि एकदमै फेमस छ। दादा पक्कै पनि त्यो पढ्ने भएर पनि यता आएको हुनसक्छ मलाई लाग्छ, र अत्यन्तै मिठो।
पक्का पक्का हो, पक्का हो यो।
र सन्तोष कटवाल is watching भन्नुहुँदैछ, मेरो भिनाजु, नमस्कार
बाबुराम कुँवरले नाइस लेख्नु भएछ। बाबुराम कुँवरले नाइस लेख्नु भएको छ।
कुमारले। हस्, thank you.
र यसै गरी विशाल भाइ आजकल कता छौ भनेर लेख्नु भएको छ।
यी देखिरहनु भएको छ, म उहाँकै छेउमा छु।
विशाल भाइ मसँगै र आजकल होइन अब यहीँ रहिरहेको अवस्था हो।
हजुर, केही समय यता म काठमाडौँमै छु।
र अहिले हामी बोलिरहेको ठाउँ भनेको चाहिँ यो ललितपुरको कुसुन्तीमा, ललितपुरको कुसुन्तीमा छौँ हामी।
हजुर हजुर,
सुपर्ब लेख्दै हुनुहुन्छ रमेश पौडेलले।
रमेश पौडेल, हस्, thank you.
वाह भाइ कति मिठो स्वर भनेर लेख्नु भएको छ श्याम तिमसिनाले। ओहो कति खुसी लागिरहेछ आज हामीलाई।
भाइ म कि तपाईँ?
पक्कै पनि यो भाइ भनेर विशाललाई नै भन्नुभएको हुनुपर्छ।
हस्,
यतिको दारी त्यही पनि 3.5% फुलिसकेको छ। Only 96.5% are left to be.
Full
गजब, आज रमाइलो भएको छ। टु बी व्हाइट भन्नु पर्ला होइन। विशाल भाइ आजकल कता छौ भनेर लेख्नुभएको त मैले उत्तर दिइसकेँ।
एकदमै। हजुर, त्यो अघिकै हो।
यहाँ माथि मैले केही कुरा अघि मलाई रमेश पौडेलले, जो चाहिँ उहाँ अमेरिकाको एयरपोर्टमा हुनुहुन्छ, क्यानाडाको एयरपोर्टमा हुनुहुन्छ र अमेरिका जानै लाग्नु भएको छ, उहाँले आफ्नो केही कुरा लेख्नु भएको थियो, मैले अघि थोरै देखाएको थिएँ, मैले त्यो भुलेँ अहिले।
हो, हजुर, उहाँ क्यानाडाको एयरपोर्ट। हजुर हजुर, हो, ओहो, हजुर,
मार्मिक गजल विशाल भाइको भइसक्यो। म खोज्दैछु कसलाई भन्दाखेरि म रमेश पौडेललाई खोजिरहेको छु।
रमेश पौडेल कता गयो? धेरैजनाले पठाउनु भएको छ, अलिक गाह्रो छ।
यो के अरे भने वेटिङ, ए यही देखाएर रहेछु मैले, वेटिङ इमिग्रेसन चेकिङ भनेर।
आहा,
ए उहाँले आफ्नो इन्फर्मेसन दिइरहनु भएको छ, उहाँ यात्राको क्रममा हुनुहुन्छ।
हो,
हामीले अघि शुभयात्रा भनिसक्यौँ, उहाँले इन्फर्मेसन दिइरहनु भएको छ हाम्रो यो कार्यक्रम मार्फत, धन्यवाद छ।
राम्रो,
प्रकाश खड्काले गजल पठाउनु भयो र उहाँले पठाउनु भयो, हाल बोस्टन अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट पठाउनु भयो र उहाँ भक्तपुरको बासिन्दा हुनुहुन्छ प्रकाश खड्का, र उहाँको गजल वाचन गरौँ, दुईजना मिलेर गरौँ ल, जेसुकै होस्।
ओहो, हुन्छ पक्कै पनि।
गजल, मनले नमान्ने काम नभन्नु।
डरले हुन्छ नभन्नु।
मनले त मान्दैन होइन, मनले नमान्ने काम डरले हुन्छ नभन्नु।
आहा,
जबकि मनले मानेकै छैन भने अर्काको डरले हुन्छ गर्छु भनेर हुन्छ, हुँदैन हो।
हुँदैन हुँदैन हुँदैन।
गजब छ। मनले नमान्ने काम डरले हुन्छ नभन्नु,
डरले हुन्छ नभन्नु, भगवानसँग ओहो खेलेर आँसुले धुन्छ नभन्नु।
भावनासँग खेलेर आँसुले धुन्छ नभन्नु।
सही, हजुर, भावनासँग खेलेर आँसुले धुन्छ नभन्नु।
कति राम्रो छ, कति राम्रो छ। आँसुले धुन्छ नभन्नु।
वाउ,
मानवता ठुलो धर्म, सेवा गरे पुण्य मिल्छ।
पुण्य मिल्छ।
मानवता ठुलो धर्म, सेवा गरे पुण्य मिल्छ।
ठुलो धर्म, सेवा गरे पुण्य मिल्छ, आस्थाले मन्दिर जाँदा कसैले छुन्छ नभन्नु।
आस्थाले मन्दिर जाँदा कसैले छुन्छ नभन्नु।
वा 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 वा, पक्कै पनि पक्कै पनि।
रङ्गी चङ्गी फुलहरू,
फुलहरू, रङ्गी चङ्गी फुलहरू, विशेषता झनै भिन्न,
विशेषता झनै भिन्न। जसरी रङ्गी चङ्गी भनेर अनेक रङका हुन्छन्, विशेषता झनै भिन्न।
पक्कै पनि भिन्न हुन्छ,
एकै नाश हुन्न कोही, भाग्यले चुन्छ नभन्नु।
भाग्यले चुन्छ नभन्नु।
आहा, कति राम्रो, कति राम्रो गजल त यस्तो पो हुनुपर्छ त।
वाह वाह, अत्यन्तै अत्यन्तै।
सुख दुःख जीवनमा, सुख दुःख जीवनमा कुमालेको चक्र जस्तै, नियतिले पछि लाग्दा शोकमा रुन्छ नभन्नु।
दुःख जीवनमा, जीवनमा कुमालेको चक्र जस्तै, तिले पछि लाग्दा शोकमा रुन्छु नभन्नु। वाह वाह वाह, अत्यन्तै अत्यन्तै।
कति बयान गरौँ होइन। त्यस्तो काम किन गर्छौ, त्यस्तो काम किन गर्छौ, भित्तादेखि डराउँछौ।
अह, अरे वाह, अरे वाह वाह वाह, भित्तादेखि डराउँछु।
त्यस्तो काम किन गर्छौ होइन। अब कि गलत काम गरेपछि जेसुकैसँग चाहिँ त्रास लाग्छ होइन।
गलत काम गरेपछि त हरेक कुरादेखि डर लाग्छ। हजुर हजुर,
त्यस्तो काम किन गर्छौ, भित्तादेखि डराउँछौ, अनैतिक कार्य गर्न कहिले नि गुन्छ नभन्नु।
आहा, यो चाहिँ राम्रो हो नभन्नु, पक्कै पनि अनैतिक काम राम्रो नभन्नु।
नभन्नु।
अत्यन्तै यो जीवन दर्शन सम्बन्धी मलाई यस्ता गजलहरू अत्यन्तै मन पर्छन्।
अत्यन्तै राम्रो। र टाढाबाट होइन, उहाँ भक्तपुरको बासिन्दा भएर पनि हाल बोस्टनमा हुनुहुन्छ।
र हजुर, अहिले बोस्टनमा
बोस्टन अमेरिकाबाट पठाउनु भएको यो गजलले
अमेरिकामा गएर पनि नेपाली साहित्यलाई होइन, क्यानाडा अमेरिका जहाँबाट हामीलाई यहाँ सम्झेर उयो गरिराख्नु भएको छ, यसले अत्यन्तै खुसी दिन्छ।
एकदमै हो। ए अघि काकालाई कि भतिजलाई हो भाइ भन्नुभएको चाहिँ भनेर विशालले भनेको उत्तर यहाँ आइसकेको छ। श्याम लेख्छु भतिजलाई हो के लक्ष्मी सर भनेर लेख्नु भएको छ।
भतिजलाई हो। हस्, thank you, नमस्कार।
हिरा पराजुली पनि नमस्कार हजुरहरूलाई भनेर लेख्नु भएको छ। हिरा पराजुलीले हाम्रो पनि एकदमै नमस्कार छ।
नमस्कार।
अनि विमला मगरले पनि वाच गरिरहनु भएको छ। हामी अर्को प्रस्तुतिमा, विशालकै प्रस्तुतिमा जाउँ, विशालकै रचनामा जाउँ जस्तो मलाई लाग्छ, किनभने हाम्रो धेरै दर्शकले आज विशालको रचनालाई बहुत एकदम विशाल मन बनाएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर हजुर, हुन्छ,
चन्द्रकला घिमिरे पनि आइपुग्नु भयो, जो विशालको स्वयं आफ्नै दिदी हुनुहुन्छ, मेरो भतिजी।
पक्कै पनि
ओ काका भतिजीसँगै feeling happy to see you both program and जोडी, बोथ प्रोग्राम एन्ड जोडी एकदमै जमेको छ, नजम्ने कुरै भएन।
एकदमै जमेको छ, एकदमै। हजुर।
काका कसको भतिजको, भतिज कसको काकाको। अब यस्तो कमेन्ट आइसकेको छ। रमेश पौडेल लेख्नुहुन्छ, have your great time both of you, it is excellent today, it is because of you too.
Today it is because of you too. William says both of you are humorous.
William says both of you are humorous.
Vishal is Vishal in creation. Keep it up. Wow, thank you so much.
Vishal is Vishal in creation, keep it up भनेर लेख्नु भएको छ।
Yeah, exactly. And thanks to William sir also.
धन्यवाद छ।
Yeah, अनि म एउटा रचना भन्न चाहेँ अहिले, यो गजल हो र यो गजल चाहिँ मेरो देशमा नेपालमा जति पनि सर्वहारा वर्ग छन् त्यो चाहिँ एकदमै धेरै छन् र त्यो पात्रलाई चाहिँ लेखेको गजल हो एउटा।
धेरै छ। ल यहाँ जितु घिमिरेले अमेरिकाबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ है।
ओहो, पक्कै पनि सबैमा नमस्कार। र यो यस्तो छ, यो उसले भनेको, कसले भनेको भन्दाखेरि नेपाली, अधिकांश नेपालीले भनेको, बुझ्नुहुनेछ है तपाईँहरूले। चाहन्न म दुःखबाट छुटकारा हाँसी हाँसी, चाहन्न म दुःखबाट छुटकारा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी।
दुःखबाट छुटकारा हाँसी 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 हाँसी, आहा, दुःख नै सहारा हो।
हो त, चाहन्न म दुःखबाट छुटकारा हाँसी हाँसी, चिन्दैन प्रधानमन्त्री जान्दैन राजनीति, प्रधानमन्त्री जान्दैन राजनीति, लिन्छ देश बनाउने अभिभारा हाँसी हाँसी, चाहन्न म दुःखबाट छुटकारा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी।
छुटकारा हाँसी हाँसी, जान्दैन राजनीति, चिन्दैन प्रधानमन्त्री, जान्दैन राजनीति हो। अभिभारा हाँसी हाँसी, आहा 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 आहा,
स्वावलम्बी स्वाभिमानी खाँदैन कसैको, खाँदैन कसैको स्वावलम्बी स्वाभिमानी, अह पक्कै, बरु भोकै बस्छ बिचरा हाँसी हाँसी, बरु भोकै बस्छ बिचरा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी।
खाँदैन कसैको, ऊ कसैको केही खाँदैन, आफैमा स्वाभिमानी छ, आफैमा स्वावलम्बी छ। आहा, हाँसी हाँसी, आहा आहा, बिचरा हाँसी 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 हाँसी, आहा
दिल छ संवेग छ तडपन छ देखाउँदैन, दिल छ हो नि, दिल छ संवेग छ तडपन छ देखाउँदैन, भित्रै सुकाउँछ आँसुका धारा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी, लिन्छ देश बनाउने अभिभारा हाँसी हाँसी।
आहा, उसँग पनि हर चिज छ हो, संवेग छ, देखाउँदैन। आहा, हाँसी हाँसी, आहा, हाँसी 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 हाँसी,
फेरि पनि आफैमा पूर्ण छ ऊ, फेरि पनि आफैमा पूर्ण छ सोधी हेर उसको घर, फेरि पनि आफैमा पूर्ण छ सोधी हेर उसको घर, देखाउँछ आकाशका तारा हाँसी हाँसी, भन्छ यही नै त हो मेरो सहारा हाँसी हाँसी, लिन्छ देश बनाउने अभिभारा हाँसी हाँसी।
आहा आहा, आफैमा पूर्ण छ, आकाशका तारा हाँसी हाँसी, आहा आहा आहा।
पक्कै पनि। Thank you.
वास्तवमा सुखी त यहाँबाट हुन्छ, जेलाई पनि स्वीकारेपछि सुख त्यत्तिकै हुने रहेछ।
हस्, अत्यन्तै अत्यन्तै।
यहाँ गजल 76 नम्बरको गजल, राजबाबु श्रेष्ठ सायद हामीलाई यहाँ हेरेर मलाई भर्खरै फ्रेन्ड रिक्वेस्ट पठाउनु भएर मैले यतिखेर एक्सेप्ट पनि गरेको हुँ।
ओहो, ल मलाई पनि पठाउनु होला, को को हुनुहुन्छ, मैले चिनेकोलाई नि पठाउँछु।
र विशालको फेसबुकमा चाहिँ विशालजी अनन्त भनेर लेखिएको छ।
पक्कै पनि म यो प्रोग्राम सकेपछि म यहाँ कमेन्ट पनि गर्नेछु।
विशाल अवश्य पनि BISHAL विशाल, अनि एउटा क्यापिटल जी स्पेस दिएपछि जी, अनि फेरि अनि त्यस पछाडि फेरि स्पेस दिएर अनन्त, उसको साहित्यिक नाम चाहिँ अनन्त।
र स्पेस, हजुर, विशाल स्पेस अनि क्यापिटल जी, घिमिरेको जी हो, अनि अनन्त, ANANTA अनन्त। हजुर,
अनि सन्तोष कटालले वाह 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 कति तारिफ गरौँ वास्तव।
thank you भिनाजु,
तारानाथ घिमिरेले नाइस I like भनेर लेख्दै हुनुहुन्छ।
thank you. हजुर,
अब हामी राजबाबु श्रेष्ठको एउटा गजल वाचन गरौँ।
गजल वाचन गर्न
उहाँले कहाँबाट पठाउनु भएछ भन्दा महोत्तरीको गौशाला भन्ने ठाउँ, जहाँ राजबाबु सर महोत्तरीको गौशालामा म पनि हाल भक्तपुरमा हुनुहुँदो रहेछ।
हजुर, हाल भक्तपुर।
महोत्तरीको गौशालामा चाहिँ म पनि जागिरको सिलसिलामा 6 महिना बसेको 2055 सालमा, 55 या 56 भुलेँ मैले।
ओहो,
जस महोत्तरीको गौशाला, त्यताको निगोल चोक यताउता मलाई सबै थाहा छ। मलाई यो गौशाला भन्दाखेरि काठमाडौँमा मात्रै छ भन्ने धेरैलाई लाग्छ, तर महोत्तरीको गौशाला निकै प्रख्यात ठाउँ हो, व्यापारिक ठाउँ, व्यापारिक केन्द्र हो र हाल भक्तपुरमा हुनुहुँदो रहेछ राजबाबु श्रेष्ठ। उहाँको एउटा गजल यहाँ पेश भएको छ, हामी वाचन गरौँ काका भतिज नै भएर।
भइहाल्छ।
र
12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमा, उखान पनि हो।
बुढाको धोक्रो काँधैमाथि, 12 छोरा 13, यो उखान पनि हो, गजलमा पनि मिलाउनु भएको छ, कति राम्रो।
ओहो, पक्कै पक्कै पक्कै, बुढाको धोक्रो
12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि, बुढा बुढी नै हुने रहेछ जीवनमा अन्तिम साथी।
जीवनमा अन्त्य। पक्कै पनि मान्छे त बुढाबुढी हुन्छ नै होइन, र अब बुढाबुढी भएपछि अरूले धेरै केयर नगर्ने होइन यो।
आहा, अन्तिममा त के छ एकदम त्यसो होइन, त्यसो होइन, अन्तिममा जति जानु संसारै भयो भने बुढा र बुढी यो भन्नुभएको उहाँले।
हजुर, बुढा र बुढी त्यही त, अन्तिममा अरूले त्यति टाइम दिन नसक्दा बुढाबुढी आफ्नो लागि हुइछ।
बुढा बुढी नै हुने रहेछ जीवनमा अन्तिम साथी।
हो,
छोरा छोरी नाता नातिनी जन्माएर हुर्कायो बढायो, छोरा छोरी नाता नातिनी जन्माएर हुर्कायो बढायो, छैन सहारा अहिले योभन्दा नजन्मेकै जाति।
हुर्कायो बढायो यो भन्दा त
वास्तवमा पालो हुर्कायो बढायो, हैरान के पो उनीहरूले गर्दा रोग पनि उब्ज्यो हो,
होइन हो, केही पनि हेर्दै नहेर्ने, आफ्नोसम्म पनि नसोच्नेलाई त बरु नजन्मेकै जाति हुन्थ्यो जस्तो।
एकदमै नजन्मेकै जाति।
हजुर,
बुढाको भर बुढीलाई र बुढीको भर बुढालाई भई, बुढाको भर बुढीलाई र बुढीको भर बुढालाई भई, यही झुपडीमै निदाउँछौँ हामी आनन्दसित राति।
बुढालाई भई, हो, बुढालाई भई, वाह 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 वाह, यही झुपडीमै निदाउँछौँ हामी आनन्दसँग राति,
कस्तो गजब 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 छ, आनन्दसँग राति, कति राम्रो छ। अनि बुढेसकालमा किन गर्नु पर्यो भनी दुःख कष्ट, बुढेसकालमा किन गर्नु पर्यो भनी दुःख कष्ट, फकाई फकाई लगाए बेच्न सबै हाम्रो खेतीपाती।
भनी दुःख कष्ट गर्नु पर्यो भनी दुःख कष्ट हाम्रो खेतीपाती।
ल ल, कस्तो मार्मिक छ, मार्मिक छ।
वाह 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 वाह, बुढेसकालमा दुःख गर्नु हुँदैन बुबा मम्मी भनेर फकाएर सम्पत्ति बेचेर आफू लाने भने चाहिँ अत्यन्तै मार्मिक खालको लेख्नु भएको छ।
फकाई फकाई बेचेर अनि आफ्नो आफूतिर लगे होइन। बाउ आमाको बेची सम्पत्ति मोज गरे जवानीमा।
मोज गरे जवानीमा, अहिले जुन ट्रेन्ड आइरहेछ त्यसलाई, बाउ आमाको बेची सम्पत्ति मोज गरे जवानीमा, अहिले पाल्नु परेको छ बुढेसकालमा सम्म नाति।
अहो, एकदमै एकदमै हो। बाउ आमाको बेची सम्पत्ति मोज गरे जवानीमा, अहिले बुढेसकालमा सम्म नाति। ल ल ल, अनि वास्तवमा कति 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 बहुत यथार्थपरक छ।
वाह वाह वाह, अलिअलि भएको पुर्खाको सम्पत्ति पनि सिद्ध्याए अनि बुढाबुढीले चाहिँ नाति हेर्नु पर्यो।
न जोत्नु छ गरा, न कहिले कोसिस गरे जोत्न खेत। यी अहिलेको जेनेरेसनको कुरा।
आहा, पक्कै न कहिले कोसिस गरे जोत्न खेत, कहिले घोडा त कहिले चढे हात्ती।
न जोत्नु छ गरा, न कहिले कोसिस गरे जोत्न खेत, अहिले चढी हिँडे घोडा त कहिले चढे हात्ती।
वाह वाह वाह, बुढाबुढी नै हुँदो रहेछ एकअर्काको साथी।
आफ्नो आफ्नो धरातल बिर्सिने अहिले यो जेनेरेसनलाई एकदमै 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 एकदम एकदमै एकदमै हो, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद छ राजबाबु श्रेष्ठज्यूलाई।
एकदमै एकदमै मार्मिक लेख्नु भएको छ, धन्यवाद उहाँलाई। हजुर,
र वाह वाह, कति त यो अघि वाचन गरिसक्यो होइन।
त्यो अघि नैको हो।
अब वेल प्रेजेन्टेसन लेख्नुभएछ भद्र बोहराले, खुसी लाग्यो सर लेख्दै हुन्छ राजबाबु श्रेष्ठले।
हजुर, वेल प्रेजेन्टेसन विशाल भाइ भन्नुभयो, thank you.
भर्खरै हामीले उहाँको गजल पनि वाचन गरिसक्यौँ र धेरै आइरहनु भएको छ।
हजुर
सूर्यकुमार श्रेष्ठ, चित्रबहादुर पाण्डे, ओम घिमिरे लगायतका दर्शकहरूले हामीले साथ दिइरहनु भएको छ, नवराज कार्की।
हजुर, सबैमा नमस्कार छ, सूर्य भेना नमस्कार र जति पनि आइराख्नु भएको छ यहाँहरूलाई नमस्कार।
र हामी
म एउटा सानो मुक्तक राखिहालेँ। साँच्चै जिन्दगी झैँ बनाई जिन्दगी बदल्न, साँच्चै जिन्दगी झैँ बनाई जिन्दगी बदल्न, असम्भव नै थियो मलाई जिन्दगी बदल्न। साँच्चै जिन्दगी झैँ बनाई जिन्दगी बदल्न, असम्भव नै थियो मलाई जिन्दगी बदल्न। तिमी आएर एक नजर यसरी हेरिदियौ कि, तिमी आएर एक नजर यसरी हेरिदियौ कि, काफी भो त्यही हेराई जिन्दगी बदल्न। हस्, thank you. यो एउटा मुक्तक मैले वाचन गरेँ र अझै धेरैजना आइराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यो जुन मनको चौतारी मैले पहिला पनि भनिसकेँ, काकाले जुन सुरुवात गर्नुभएको छ यसको लागि म अझै धेरै धेरै शुभकामना दिइरहन चाहन्छु। अत्यन्तै राम्रो काम हो यो। र कर्ण कार्कीले लेख्नुहुन्छ, अमेरिकाबाट गाउँमा हर्केलाई फोनमा फुर्ती लगाउँदै। सायद यो एउटा जोक्स होला, मलाई यसो प्रकृति हेर्दा त्यस्तो लाग्यो।
त्यस्तै लाग्यो हो, पक्कै पक्कै हो।
र
अमेरिकाबाट गाउँमा हर्केलाई फोनमा फुर्ती लाउँदै सेरेले अमेरिकाबाट ओबामालाई चिन्छस्?
हो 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 पक्कै हर्के चिन्दिनँ,
चिन्दैन सेरे भन्छ। अमेरिका आए पो चिन्तिस्। एन्जेलिना जोलीलाई नि अँ चिन्दिन, अङ्ग्रेजी फिल्म हेरे पो चिन्तिस्। रियानालाई नि अँ चिन्दिन, अङ्ग्रेजी गीत सुने पो चिन्तिस्।
अङ्ग्रेजी गीत सुने पो चिन्तिस्।
लन्ठु सेरेका कुरा सुनेर हर्के झन्किँदै भन्यो, बिर्खेलाई चिन्छस्?
बिर्खेलाई चिन्छस्?
अँ चिन्दैन यार, तेरै विश्वासनीको बोयफ्रेन्ड हो, कहिले घर बसेको चिन्छ।
अह चिन्दिनँ।
जोक होस् त यस्तो के,
निकै निकै गजबको जोक लेख्नुभयो।
जोक होस् त यस्तो।
हजुर,
कति धेरै कसले पठाउनु भएको यो पठाउनु भएको छ कर्ण कार्कीले। ओहो ओहो,
वास्तवमा यो एक खालको जुन मान्छेहरू अहिले देखावटी रूपमा ठुल्ठुला कुरा चाहिँ बुझे जस्तो गर्ने र आफ्नै कतिपय कुरा थाहा नपाएको हुने नि, त्यो किसिमकोलाई दह्रो हानेको छ यसले।
यो जोकले हान्नेछ न हानेको छ, हानेको छ। फेरि राजबाबु श्रेष्ठको मुक्तक वाचन गरौँ।
भइहाल्छ।
ओहो,
गरिब भनेर नहेप साह्रै मेरो पनि घरको छानो छ।
छ छ हो,
पक्कै पनि जस्तो सुकै होस् घर छानो त हुन्छ नै हैन।
पक्का।
गरिब भनेर नहेप साह्रै मेरो पनि घरको छानो छ, कोदो नाप्ने भए पनि पुरानो तामाको मानो छ।
पुरानो तामाको मानो छ। आ, मलाई झलझल त याद आयो मेरो भोजपुरमा गाउँको।
वा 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 वा, पक्कै मानो पाथी है। हजुर। अनि मान्छे हुँ हामी पनि क्यारे कुहिएको सिनो खान्नौ।
हामी पनि क्यारे सिनो खान्नौ, हामी गिद्ध हो र कुहिएको सिनो खान्नौ,
आहा, मान्छे हुँ हामी पनि क्यारे कुहिएको सिनो खान्नौ, उमालेर खाने भए पनि पिँडालुको एउटा गानो छ।
गानो छ, हो त नि,
गरिब भनेर नहेप साह्रै मेरो पनि घरको छानो।
घरको छानो छ।
पक्कै पनि मानव जीवन भनेको यो मोज मस्तीको लागि मात्र पनि त होइन होइन।
आहा,
मान्छेको एउटा बेग्लै पहिचान हुन्छ, हरेक कुरा हुन्छ, त्यो घरले सम्पत्तिले मात्र दिँदैन।
एकदम एकदम।
अत्यन्तै राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
अनि हरिहर जङ्की पनि आएर हेर्न थाल्नुभयो। अघि नै आउनुपर्ने, हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर गएको छ हिजो।
पक्कै। हाई हरि, मैले हिजो मात्र चिनेको मान्छे।
एकदम।
पक्कै।
आज अब तर के भने यो प्रोग्राम छुट्यो भनेर चिन्ता नगरे हुन्छ कि यो फेरि भिडियो अपलोड हुन्छ फेसबुकमा, अनि यसलाई चाहिँ म चाहिँ युट्युबमा पनि हाल्छु।
अहिले चाहिँ लाइभ भयो। हजुर
लक्ष्मी प्रसाद घिमिरे भनेर युट्युब सर्च गरेर यो भिडियो हेर्न सक्नुहुन्छ, अर्थात् मनको चौतारी भनेर सर्च गर्नुभयो भने पनि हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर जाँदै गर्दा एउटा प्रस्तुति चाहिँ पक्कै पनि विशालको अन्त्यमा गएकै होइन, चौतारीमा बाँडेकै राम्रो हुन्छ।
हुन्छ, म हुन्छ हुन्छ,
त्यस कारणले अन्त्यमा एउटा के गजल कि मुक्तक, कुनै गजल, एउटा गजल, त्यस पछाडि हामी आजको कार्यक्रमबाट बिदा लिनुपर्छ, किनभने चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्।
म गजलै भन्छु नि त, मुक्तक छोटो हुन्छ। पक्कै पनि पक्कै पनि। यो एउटा नारीवादी गजल छ र यो यस्तो छ। जहाँ आदर्श बोलीमा मात्र छ, जहाँ आदर्श बोलीमा मात्र छ, जहाँ निश्चलता खोलीमा मात्र छ, जहाँ आदर्श बोलीमा मात्र छ, जहाँ निश्चलता खोलीमा मात्र छ, चल्दछ त्यहाँ झुटकै जय जयकार।
बोलीमा मात्र, खोलीमा मात्र छ।
ब्याट्री पनि लो भएको छ। अन्तिम अन्तिम।
यो गजल यस्तो हुन्छ, यो हामीले पुरा वाचन गर्दा ब्याट्री आज हामीले बेलामा ध्यान नदिएकोले जाने भयो र यो ब्याट्री गइदियो भने हामी यो भिडियो चाहिँ यहाँ अपलोड नहुन सक्छ र फेसबुकमा सेयर नहुन सक्छ।
हजुर, ए हो,
हामी यतिमै माफी चाहँदै चाहँदै आजको मनको चौतारीबाट बिदा चाहन्छौँ।
हुन्छ हुन्छ।
दुवैजना लक्ष्मी प्रसाद घिमिरे अनि
र म विशालजी अनन्त। हस्, नमस्कार,
यहाँहरूलाई धन्यवाद, नमस्कार, बाई बाई।
बाई।